दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज हामी क्या रमाइलो टिभीको यो विशेष रिपोर्टमा कुराकानी गर्दैछौँ नेपालीहरूको शानको रूपमा रहेका साना एकजना भाइको बारेमा, जो भाइ यतिखेर भारतमा रहेर नेपालीहरूको शिर उच्च राख्दै आइरहेका छन्। हरेक कार्यक्रममा नेपालीको शान टोपी लगाएर उपस्थित हुने बाल गायक प्रितम आचार्यको बारेमा केही जानकारी दिँदैछौँ। भारतीय चर्चित रियालिटी सो सारेगमपाको टप 15मा पर्न सफल भएका छन् गायक प्रितम आचार्य। बालगायक प्रितम आचार्यको यतिखेर चर्चा सर्वत्र रहेको छ। यसै कारणले पनि आज हामीले तपाईँलाई सामाजिक सञ्जालमा भेटिएका केही तस्बिरहरू राखेर आवाजको संयोजन गरेर प्रितम आचार्यको बारेमा केही जानकारी दिँदैछौँ। कार्यक्रममा कन्टेन्ट भन्दा पनि कार्यक्रममा आजको यो गौरवको कुरा राख्न पाउँदा हामी निकै नै खुसी भएका छौँ। क्या रमाइलो टिभीको यो विशेष सामग्री प्रस्तुत गर्नु अगाडि यो भिडियोलाई लाइक गर्नुहोला, यही भन्न चाहन्छु, र यो भिडियोलाई सेयर पनि गर्नुहोला, साथसाथै हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। क्या रमाइलो टिभीको यो विशेष रिपोर्टमा आज हामी प्रितम आचार्य, जो बाल गायक सारेगामापाको लिटल च्याम्पमा उनी टप 15मा पर्न सफल भएका छन् भने गोल्ड मेडल पनि प्राप्त गरिसकेका छन्। आजको यो रिपोर्टमा विशेष सहयोगी गरेका छन् प्रसन्न रिमालले, सञ्चारकर्मी प्रसन्न रिमाल, जो बालगायक प्रितम आचार्यको निकै नजिकैका सञ्चारकर्मी पनि हुन्। आज उहाँबाट पाएका केही इन्फर्मेसन र उहाँबाट पाएका केही तस्बिरहरूबाट बाल गायक प्रितम आचार्यको बारेमा केही जानकारी दिँदैछौँ। बालगायक प्रितम आचार्यका बाबा हुन् काशीनाथ आचार्य। आमा राधिका आचार्यको कान्छो छोराको रूपमा रहेका उनी दिदी प्रिया आचार्यका कान्छो भाइ हुन्। यतिखेर दिदी सहित प्रितम आचार्यको सम्पूर्ण परिवार भारतमा नै हुनुहुन्छ। केही समय अगाडि नेपालको पूर्वमा झापामा जाँदा प्रितम आचार्यलाई भव्य स्वागत पनि गरियो र उनलाई सम्मान पनि गरियो र उनले रियालिटी सोमा गाएका गीतहरूले धेरैको मन पनि जितेको छ। यहाँसम्म कि सोनु निगमले आफ्नो इन्स्टाग्राममा त्यो भिडियो एउटा कन्टेन्ट हाल्दाखेरि सबैभन्दा बढी अहिलेसम्मकै सर्वाधिक भ्युअर्स र सेयर भएको कन्टेन्टको रूपमा उनले बताएका छन्। यद्यपि प्रितम आचार्यले सोनु निगमका गीत भने थुप्रै नै गाइरहेका छन्। नेपालमा भएको सुरसाला आइडल जुनियर उपविजेता पनि हुन् प्रितम आचार्य। चर्चित शब्द रचनाकार दर्पण राईको यो मुटु दुख्छ किन लगायतका केही गीत पनि उनले नेपालमा रेकर्ड गराइसकेका छन्। अहिले भारतको चर्चित रियालिटी सोमा उनी पार्टिसिपेट गरिरहेका छन् भने उनले गोल्ड मेडल सहित टप 15मा पनि पुगेका छन्। जजहरूलाई मात्र नभएर आफ्नो गायकले सारा नेपाली र भारतमा पनि परिचित भइसके बालगायक प्रितम आचार्य। प्रितमको यो आवाजको जादु यतिखेर संसारभरि नै चलिरहेको छ। तसर्थ हामीले पनि प्रितमको यो आवाजलाई साथ दिनुपर्छ, प्रितमको त्यो आँट र हौसलालाई बढाइदिनुपर्छ भन्दै यो भिडियो कन्टेन्ट तयार पारेका छौँ। प्रितम आचार्य अहिले पढ्दै हुनुहुन्छ र पढ्दै सँगसँगै गायनमा पनि उनी व्यस्त हुनुहुन्छ। नेपालका धेरै जस्तो सङ्गीतकारहरूले प्रितमको आवाजको खुलेर प्रशंसा पनि गरेका छन्। प्रितमको त्यो आवाजमा साँच्चीकै जादु रहेको नेपालका चर्चित सङ्गीतकारहरू पनि बताउँछन्। अब प्रितमलाई हाम्रो साथ र सपोर्टको पनि आवश्यकता रहेको छ। म स्मरण गराउँछु तपाईँलाई, प्रितम आचार्यले जब सेटमा बसेर गीत गाउने गर्छन् तब सेटमा भएका सबैजनाको आँखाबाट आँसु निक्लिन्छ भने जिउमा एक किसिमको तरङ्ग पैदा हुने गर्दछ। यो रियालिटी सोमा कमेन्ट्सबाट पनि थाहा पाइन्छ। प्रितम आचार्यले जब सेटमा नेपालीपन झल्किने लुगा लाएर अगाडि जान्छन्, सबैको मन आनन्दित बनेर आउँछ। बालगायक प्रितम आचार्यको बारेमा यो इन्फर्मेसन हामी तपाईँलाई राखिरहेका छौँ। हामी केही भिडियो कन्टेन्टहरू र प्रितमको फेसबुक लाइभहरू पनि आगामी दिनमा तपाईँको लागि राख्नेछौँ। निरन्तर प्रितम आचार्यको फलोसिपको लागि पनि हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।